はい、皆さん、こんばんは。今日も漢字授業へようこそ。皆さん、ご準備はいいですか？आजको खान्जीको क्लासको लागि तपाईँहरू के रेडी हुनुहुन्छ? सो यति भन्दै आज फ्राइडे मिनासान किनियोबी देश ने, किनियोबी दे週末 weekend हैन। यति भन्दै आज हामीले लगभग खान्जीको ओरिएन्टेसन क्लासको हामी डे 5 मा पुगेछौँ। सो मैले आज गाइस डे 4 को नै स्लाइडहरू युज गरेँ, किनभने हाम्रो हिजोको गेमहरू अलिअलि बाँकी थियो। सो अलिअलि हामीले बुझ्न बाँकी कुराहरू भन्दा पनि आज हामीले सकाउन बाँकी कुराहरू थियो है। सो बुझिन्छ, सबैजना मसँग बस्नुहोला है त, कमेन्टहरू दिँदै गर्नुहोला, च्याटहरू गर्दै गर्नुहोला है त, है त। सो यति भन्दै डे 5 मा जाँदाखेरि सम्मको हामी 1 देखि डे 5 को जुन ओरिएन्टेसनहरू थियो, 1 देखि 5 को आजसम्म नभनौँ हिजोसम्मको ओरिएन्टेसन आज हामी रिभाइज गर्छौँ है। फ्याक्ट्सहरू, लजिकहरू हामी रिभाइज गर्छौँ। जब अनि फ्याक्ट्सहरू जब हामीले बुझिसकेका कुराहरू रिभाइज गरेर एकचोटि त्यसलाई त्यो के भन्छ राम्रोसित दिमागमा छिराइसकेपछि हामी हिजोको गेम्सहरू continue, so that we know के भन्छ त kanji is also can be fun है त। गाह्रो मात्र होइन गाइज, यो पढ्ने तरिका पढ्ने गर्ने तरिका बुझ्यो भने एकदमै सजिलो कुरा हो। सो यति भन्दै साथीहरू है त हामी चाहिँ आजको डे 5 को गेम चाहिँ सुरु गरिहालौँ। सो यहाँ देख्न सक्नुहुन्छ यो आज हाम्रो म्याच the following टाइपको गेम हो। सो यिनीहरू हामीले गेम एउटा चाहिँ सुरु गरिहालौँ है त, अनि यसपछि हामी रिभिजन गर्छौँ यो फ्याक्टहरू बोल्दै बोल्दै पनि। यति भन्दै त सो अस्ति हामीले यो अलिअलि खान्जीहरू गरेको थियौँ, तपाईँहरूले थाहा नै छ हामीले यो गरेको खान्जीहरू टाइपको थियो। सो यिनीहरू खान्जीमा कुनै कुन अब्जेक्टबाट आएको थियो, कुनै कुन अब्जेक्टबाट आएको थियो होइन। सो त्यो अब्जेक्टहरू हामीले हेरेको थियौँ भने त्यो अब्जेक्टहरू हामीले सम्झेर अब म्याच the following खेल्नुपर्ने हुन्छ साथीहरू है त, बुझिन्छ। सो खै त यो एन्सर थाहा हुने साथीहरूले एन्सर दिन थालौँ है त भटाभट। हाम्रो 1 नम्बरको खान्जी, फर्स्ट नम्बरको खान्जीको कुन चाहिँ इमेजसँग अथवा कुन चाहिँ चित्रसँग मिल्छ त त्यो खान्जी, अथवा त्यो खान्जीको अर्थ कुन चाहिँ चित्रमा लाग्छ है। सो यो है त, सो this one हामी चाहिँ आज पहिला सुरु यो सल्भ गर्छौँ साथीहरू सबैजना आउँदासम्म, ताकि we can revise all of the facts together. यति भन्दै गाइज ल सबैजनाले भन्न थालौँ, यो के को खान्जी हो यो वाला? हेर्नु त यस्तो अब्जेक्टसँग कुन चाहिँ म्याच गर्न सबैजनाले है त ध्यान दिएर है त। अनि फेसबुकको साथीहरू पनि कमेन्ट गर्नु मलाई है, म कमेन्टहरू हेरेर तपाईँहरूलाई रिप्लाई गर्छु, नो वरिज है त सबैजनाले। तर धेरै क्वेसन एकैचोटि नगर्नुहोस्, मिलाएर सबैजनाले क्वेसन गर्नुहोस् है त। भने है त सबैजनाले एन्सर दिनुभयो भएन, नेटले के गरौँ मलाई अलिकति कन्फ्युजन डाउट लाग्यो भने यो चाहिँ लगभग हामी यता छौँ है। सो यो यसरी थियो होला नि, यसरी बनेको थियो होला नि पहाडको खान्जी, सबैजनाले बुझ्नुहुन्छ, यसरी गर्न सक्नु, यसरी भइरहेको छ बुझ्नुहुन्छ है त। यसपछि छ यो सूर्य हाँसेको अथवा पुरै दिन हामीले योबाट यसरी गर्दै यो बनाएको थियौँ भने यो यसकै खान्जी हो र यो यसकै खान्जी हो। यस्तो गरेर माछाको हुक लाए जसरी यहाँनिर मुखमा है त, अनि यो यसको बडीको पार्ट यस्तो गर्दै अनि पुच्छर टिक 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 गर्दै। सो बुझिन्छ गाइज है त। हाम्रो सरस्वतीजीले यामा र आमे भन्नुभएको छ। सो त्यसनै मिनासान कोरेवा यामा दे कोरेवा आमे, तर हामी म्याच the following मा छौँ, सो त्यही भएर यो अलरेडी म्याच भइसक्यो सरस्वतीजी है त। यति भन्दै यो निचीको खान्जी अथवा दिनको खान्जी, यसले चाहिँ गाइज पर्टिकुलरली सन बुझाउँदैन, यसले सन्डेको सन मात्रै बुझाउँछ गाइज है त। सन्डेको सन, यो ठुलोवाला सनलाई हामी ताइयो भन्छौँ, यो अलि पछाडिको भोकाबुलरीमा आउँछ, या हामी पनि यो हेर्ने पनि छौँ है त। तर अहिलेलाई यो the original सन टाइपको हुन्छ अनि जुन चाहिँ सोलर सिस्टमको बिचमा, त्यसको लागि चाहिँ सन भनिँदैन, यो यसको लागि ताइयो भन्ने अर्को छुट्टै वर्ड छ, त्यो पनि हामी हेर्छौँ है त। तर in a perspective of day, दिनको दिन के फ्याक्टरले प्रभावित हुन्छ त? सूर्यले। त्यसै गरी दिनको खान्जी, डेको खान्जी हामी सूर्यसँग गर्छौँ र यो स्ट्रक्चरली पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ मान्छेहरूले पुरानो समयबाट खान्जीहरू मिलाएका छन्। सो यतिसम्म सबैजनालाई क्लियरिफिकेसन छ, यतिसम्म सबैजनाले बुझ्नुभएको छ। सो कमेन्ट गर्न नबिर्सिनु मलाई साथीहरू है।
म यहाँ पर्खिराखेको हुन्छु तपाईँहरूको च्याटको लागि, साथीहरूले बुझ्नुभयो कि भएन भनेर मिलाउन है त, कति सजिलोसँग बुझाउन सकिन्छ, कति रमाइलो गर्न सकिन्छ भन्दै है त। अब यति भन्दै नेक्स्ट गेममा जाँदाखेरि यो गेमसम्ममा आउँदाखेरि हामीले के बुझौँ त, खान्जीहरू नेचुरल्ली देखिने अथवा नेचुरली अकर हुने वस्तु अथवा अब्जेक्ट, वस्तु अथवा अब्जेक्टहरूबाट नै बनाइएको हो है। तर ओभर the time भन्नाले सपोज यो खान्जी अब 2000 देखि 5000 वर्ष अगाडि डेभलप भएको भए अहिलेसम्म आउँदा हामीले बुझ्नु चाहिँ के पर्छ भन्दा मिनासान, हाम्रो नेपाली भाषा पनि है त, कोनबानवा गोपालजी, गोपाल सान, हाम्रो नेपाली भाषा पनि हाम्रो पूर्वदेखि पश्चिमको उस्तै छैन। किन? त्यो समयले गर्दाखेरि विभिन्न कल्चरहरू, विभिन्न घटनाहरूले गर्दाखेरि ल्याङ्ग्वेजहरूमा डाइभर्सिटी आउँछ। त्यसै गरी खान्जीको केसमा पनि विभिन्न डाइभर्सिटीहरू छन्। यो चाइनाबाट ल्याए पनि चाइनिजसँग मिल्छन् पनि र तैपनि अलिअलि त्यसको के भन्छ डाइभर्सिफिकेसन त भइहाल्छ। सो यति भन्दै जुन नेचुरली अकर भएका वस्तुहरू परापूर्वकालमा जुन खान्जीको रूपमा बनाइएका थिए, अहिले ती वस्तुहरू ओभर टाइम रिटर्न फर्मको लागि आउँदाखेरि, रिटर्न फर्म भन्नाले लेखाइमा आउँदाखेरि हैन, लेखाइको लागि सानो पेपरमा मिलाएर लेखाइको लागि आउँदाखेरि यिनीहरूले कस्तो खाले स्क्रिप्ट अथवा कस्तो खाले एल्फाबेटको स्ट्रक्चर लिँदैछ हामीले त्यो बुझ्नुपर्नेछ मिनासान है। पहिला सुरु यति कुरा चाहिँ हामीले या त यो खान्जीको ओरिएन्टेसनबाट जुन हामीले 4-5 दिन गऱ्यौँ त्यतिबाट यो पहिला सुरु बुझ्नुपर्नेछ, त्यसपछि यसलाई क्लियर गरौँ। यतिमा आउँदै नेक्स्ट कुरा, खान्जी भनेको चाहिँ के भयो त मिनासान? एउटा अब्जेक्टको बनाइएको ड्रन क्यारेक्टर, तर त्यो क्यारेक्टरको जुन वर्ड छ अथवा जुन त्यो क्यारेक्टरले छ त्यो क्यारेक्टर वर्ड अथवा मिनिङमा जाँदाखेरि, भोकाबुलरीको मिनिङमा जाँदाखेरि तिनीहरू कम्बिनेसनमा नाउनहरू हुँदै जान्छन्, एडजेक्टिभहरू हुँदै जान्छन्, भर्बहरू हुँदै जान्छन्। सो यिनीहरूमा डिस्ट्रिब्युट भएर खान्जीको ओनियोमी र कुनियोमीको त्यो के भन्छ त युसेज अनुसारले यी चिजहरूलाई ओनियोमीमा कुनियोमीमा जोडिएको छ है त। महेश सानजीले सेन्से खान्जी पढ्ने आइडिया सिकाइदिन भन्नुभएको छ। यही खान्जी पढ्ने आइडिया यही हो महेश सान, म यही भन्दैछु। खान्जी भनेका अब्जेक्ट ड्रन फ्रम क्यारेक्टर्स, यस्तो चिजहरूबाट परापूर्वकालमा ल्याइएको चिज हो लिखितमको लागि। अनि यो अब्जेक्टबाट जुन ड्र भएको थियो, जुन बनाइएको थियो, जुन चित्र बनाइएको थियो, ती क्यारेक्टरहरू चाहिँ अर्थपूर्ण हुन्छन् है त। ती क्यारेक्टरहरू अर्थपूर्ण हुन्छन्। ती अर्थ जुन एउटा खान्जीको हामी हेर्छौँ, ती अर्थहरू संज्ञा अथवा नाम पदमा पर्दछन्, सर्वनाम पदमा पर्दछन्, के भन्छ त त्यसै गरी विशेषण पदमा पर्दछन् अनि क्रिया पदमा पर्दछन्। हामीले चाहिँ खान्जी अगाडि बढ्दाखेरि बुझ्नुपर्ने चाहिँ खान्जीले कुन त्यो लिँदैछ, के भन्छ कुन टाइपको चाहिँ त्यसले मोडिफिकेसन लिँदैछ उसको अर्थको, सो that ओनियोमी युज हुँदैछ कि कुनियोमी युज हुँदैछ हामीले चाहिँ बुझ्न सकौँ। एउटा कुरा चाहिँ त्यो भयो स्ट्रक्चरबाट बेसमा आउँदाखेरि है त। अनि अब यति त हामीले बुझ्यौँ। सो अब यति भन्दै खान्जीहरूले अब भर्ब र के भन्छ त नाउनको केसमा र भर्बमा केसमा अब टेक्निकल्ली कल्ली आउँदाखेरि दुई अर के भन्छ त दुईभन्दा बढी खान्जीहरू मिक्स भएर आउन सक्छन् मिनासान है त। दुई अर दुईभन्दा बढी खान्जीहरू मिक्स भएर आउन सक्छन्। किन है त? किनभने अस्ति सुरुमा मैले भनेको थिएँ नि एउटा कुरा, मैले पातको पिक्चर देखाएँ भने तपाईँहरूले पात मात्रै थाहा हुन्छ, तर रातो र पातको पिक्चर देखाएँ भने तपाईँहरूले आइदर रेड लिफ भनेर गेस गर्न सक्नुहुन्छ नि। त्यो टेक्निकल त्यो नै हो, टेक्निकल मिनिङहरू जोडेको खान्जीको, सो that त्यसले चाहिँ अर्को एउटा खान्जीको अर्थपूर्ण मिनिङ दिन सकियोस् अथवा कुनै अर्को वस्तुको व्यक्त गर्न सकियोस् अथवा बखान गर्न सकियोस्। यसरी पनि टेक्निकल मिनिङहरू युज हुन्छ भने खान्जीको तसर्थ अर्थ लाग्ने चिजहरूमा त यो लाग्ने नै भयो। सो हामीले अब बुझ्नुपर्ने चिज चाहिँ के भन्दाखेरि गाइस, अब खान्जी चाहिँ लेखिन्छ, हेरिन्छ अथवा पढिन्छ, सुनिँदैन, बोलिँदैन। त्यही भएर चारवटा module of communication, writing, लिसनिङ, स्पिकिङ अनि रिडिङमा यो दुईवटा चिज गायब छ, जुनले गर्दाखेरि हामी खान्जी चाहिँ ठ्याक्कै बोलेर इमेजिन गर्न सक्दैनौँ है त। त्यसले गर्दाखेरि हामीले यो राइटिङ प्र्याक्टिसमा धेरैचोटि ढाल्नुपर्ने हुन्छ। हाम्रो साथीहरूले सोध्दै हुनुहुन्छ खान्जीको चाहिँ कसरी धेरै गर्ने होला भनेर। खान्जी चाहिँ आफूलाई नआएसम्म प्र्याक्टिस गरेको गर्ने है, त्यसको मिनिङ बुझेर है। अनि प्र्याक्टिस गर्नलाई मेन कुरा हामीले जानेको नेभर अभोइड the strokes है, बुझिन्छ। खान्जीहरू पनि लेख्ने तरिकाहरू हामी बिस्तारै हेर्छौँ। सो यति भन्दै आजसम्मको फ्याक्ट्सहरू तपाईँलाई कस्तो लागिरहेको छ मिनासान? त्यो त वाकारिमासका वाकारिमासँग इतेको दासाइ नै भन्नुहोस् है, बुझिन्छ बुझिँदैन है। सो खोइ सबैजनाको च्याट आउँदासम्म अथवा रिप्लाई आउँदासम्म म यहीँ छु। आज फेरि पनि आज गाइज आज ओरिएन्टेसनको डे 5 हो। सो है त सबैजनाले बुकिङ गर्नु होला। खान्जी हामी अझै पनि यो त सानो टुक्रा मात्र भयो खान्जीको गाइज है त, बुझौँ यो खान्जीको बुझ्ने सानो टुक्राहरू मात्र। योभन्दा डिप डाइभ गर्नलाई रमाइलोसँग जहाँ गएर बुझेर लेखेर प्रिसाइज प्र्याक्टिस गरेर हुन्छ नि, प्र्याक्टिस मेथडहरूलाई चाहिँ खान्जीको बुझेर त्यसलाई बानी बसालेर अगाडि जान धेरै बाँकी छ। यो चाहिँ सानो कुराहरू ओरिएन्टेसनको लागि। यो ओरिएन्टेसनबाट चाहिँ तपाईँहरूले कतिको बुझ्नुभयो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ धेरै नै के भन्छ त म निर्भर छु। किन साथीहरूले बुझ्नुभयो भने एक तरिकाले बुझे ठिक छ, अर्को तरिकाहरूले बुझेन भने त्यसलाई एनालाइज गर्ने तरिकाहरू बुझाउनु पर्ने हुन्छ है। सो हामीले एनालाइज त धेरै गऱ्यौँ, जस्तै खान्जीहरूको कट गरेर के बन्दैछ, कसो बन्दैछ, कसरी स्ट्रोक लेख्नेहरू, यो यिनीहरू एनालाइजेसन गऱ्यौँ। अब बिस्तारै हामी फ्युचरमा गाइस टेक्निकल वर्ड्सहरूको, टेक्निकल मिनिङ, टेक्निकल वर्ड्सहरूको एनालाइसिस गर्न सिक्छौँ। र त्यो टेक्निकल वर्ड्सहरू आउँदाखेरि जुन अब जिदौस्या जस्तो थाहा हुन्छ तपाईँहरूलाई, जितेन्स्या जस्तो थाहा हुन्छ, ती हुन् टेक्निकल वर्ड्सहरू जुन तिन चारवटा के भन्छ खान्जीहरू मिलेर बन्छन्, यो किन बन्छन्, कसरी बन्छन्, यसमा के के को मुभमेन्ट छ खान्जीको, यो कुराहरू हामी चाहिँ टेक्निकल्ली बुझ्छौँ। त्यसै गरी है त। अनि सिम्पल नामाकरण मात्र गरिएको हो कि खान्जी है त। नामाकरण हामीले धेरै देख्छौँ। यो तानाखासान भन्ने एउटा व्यक्ति हुनुहुन्छ नि मिनासान, तानाखासान है, धेरै जस्तो जापानिज बुकहरूमा यो तानाखासानजी त छुट्नै हुनुहुन्न। तर हामीलाई थाहा छ यो ताको मिनिङ के हो त, खेत अथवा फिल्ड होइन। यो धेरै अरू अरू खान्जीहरूमा पनि युज हुन्छ, तर यो भनेको नाखा जुनले हामीलाई के भयो, ओके ओभर here, जुनले हामीलाई इनसाइड अथवा केही वस्तुको भित्र भनेर हामीलाई चाहिँ बुझाउन खोज्छ। जस्तै अब बक्सको भित्र भन्नु पर्यो भने हामीले हाको नो नाखा नि आरी मास भन्थ्यौँ। सो यो दुईटा यसले छुट्टा छुट्टै काम गर्दैछन् गाइज है त। एउटा डाइरेक्सनल छ, एउटा खेत देखाउँदैछ यसले। तर यो चाहिँ के गरेको नामाकरण अथवा यो व्यक्तिलाई दिएको नाम। सो व्यक्तिलाई दिएको नामहरू जस्तै नामाकरण गरिएको खान्जीहरू त्यो कसरी बन्दछ त्यो पनि हामी बुझ्नेछौँ। नामाकरण किन गरिन्छ, के कसरी गरिन्छ। जस्तै यो तानाखासान हुनुहुन्छ नि, प्रोबब्ली जतिसम्म मैले बुझेको छु यो तानाखाजी अथवा तानाखासान चाहिँ जुन उहाँहरू बस्नुभएको घर उहाँहरूको के भन्छ त फिल्डको बिचमा जन्मनुभएको, सपोजिटली यसरी घर छ भने उहाँहरू चाहिँ अब जापानिज स्टाइलमा होइन, यता घर छ भने फिल्डको भित्र जन्मनुभएको भने तानाखासान भनेर चाहिँ यिनीहरूको उहाँहरूको के पर्दछ त तपाईँको नामाकरण हुँदछ अथवा कसैलाई गिभन नेम दिइँदछ है। सो यो तानाखा मात्रै हुनुपर्छ भन्ने छैन, यामासिता पनि हुनसक्छ होइन। धेरैवटा हामी उदाहरणहरू यसको चाहिँ पाउन सक्छौँ जुन हामी फ्युचरमा हेर्न सक्छौँ। तर यसले बुझाउन खोजेको चाहिँ कसैलाई यदि तानाखा भनेर नेम दिएको छ भने उसलाई हामीले फिल्ड र इनसाइड भनेर बोलाउँदैन अथवा त्यो कल्पना गर्दैन, जस उसको नाम त्यो हो। त्यसरी खान्जीहरू दिएको चिज। अनि नामाकरणपछि नाउनको रूपमा जस्तै आउँछ, जस्तै पर्सन नाउन आउँछ, पर्सन नाउनको केसमा के हुन्छ, पर्सन नाउनको केसहरूमा खान्जीको केसमा प्लेस नाउनहरू, अब जस्तै हामी टोकियोहरू भन्छौँ, टोकियोहरूमा मिनिङ के छ है त गाइस। टोकियोको खान्जीमा एउटा इस्टको खान्जी छ अनि क्यापिटल सहर भनेर एउटा खान्जी छ है त। सो टोकियोको इस्टको खान्जी र मिनासान है त, टोकियोको इस्टको खान्जी र होइन यो के भन्छ त स्यु अथवा हामी के भन्छ त स्यु भन्दैनौँ, स्युतो अथवा यो के भन्छ क्योतोको के भन्छ त्यो अहिलेलाई सहर भनौँ न। यो दुईटा खान्जी कसरी बन्न आयो क्योतोबाट टोकियोमा है। क्योतोमा पनि यही खान्जी अभाइलेबल छ तर अगाडि होइन यो कुन चाहिँ क्यापिटल थियो यिनीहरू बुझ्नुपर्छ हामीले। सो यो त टोकियोमा इस्टको खान्जी छ गाइज।
सो यो पनि हामी फ्युचर रेफरेन्समा हिस्टोरी वाइज बुझ्नेछौँ है त गाइज। खान्जीको पनि हिस्टोरी वाइज छ, किनभने 2000 वर्ष अगाडि खान्जीबाट ल्याइएको भनेर हामी सबैजनालाई थाहा छ। सो फेरि पनि एकचोटि भन्दै अब यतिसम्ममा रमाइलो भएको छ भने साथीहरू बुकिङ चाहिँ गरिहालौँ। बुकिङ गर्नलाई तपाईँहरूको फोन नम्बर चाहिँ कमेन्ट बक्समा छोड्नु होला। फेसबुकमा लाइभ हुनुहुन्छ भने सबैजनाले आफ्नो नम्बर छोड्नुहोस् र लाइभ र के भन्छ बुकिङ गरेर आइतबारदेखि क्लासमा आइहाल्नुहोस् तपाईँहरू है त, रमाइलोसँग सिक्नेछौँ। र आफ्नो नम्बर छोडेपछि चाहिँ हाम्रो कल सपोर्टको टिमले तपाईँहरूलाई फोन गरेर तपाईँहरूको जानकारी लिनेछन् अथवा जानकारी लेनदेन हुनेछ, एनी टाइप तपाईँहरूलाई सपोर्ट चाहिएको है। यति भन्दै सो यतिसम्म बुझ्यो सबैजनाले? यहाँसम्म बुझिएको कि बुझिएन है त? कसैले रिप्लाई नै दिनुभयो नि त। हाम्रो कविता सानजी, कविता सान, अनि त्यसपछि हाम्रो फेसबुकका साथीहरू महेशजी, सरस्वतीजी, यतिसम्म बुझिएको छ? खोइ त मेसेज गर्नुहुन्न त साथीहरू, यसरी त कहाँ हुन्छ त? मेसेज कमेन्ट सेयरहरू गरौँ है साथीहरू है त। यति भन्दै यो खान्जीहरू यस्तो किन हुँदछ बुझ्दै निचियोबीको निचियोबीको निचीमा खान्जी छ, फेरि यिनीहरू खान्जी छ, यो कसरी हुन्छ, एउटा एउटा खान्जीले के बुझाउँदैछ, टेक्निकल खान्जीहरू कि खाइहरू कि साथीहरू जस्तो चाहिँ कम्प्लेक्स सेच्याजी क्लास टाइम चाहिँ यही नै हो है। क्लास टाइम चाहिँ हाम्रो खान्जीको बेलुकाको 6 बजीदेखि 7 बजेसम्म। फेसबुकमा लाइभ त हुन्छ, तर त्यति साह्रो तपाईँहरूले एम्बिसन गुरुको एपमा लाइभ हेरेर पढेको जस्तो हुँदैन, किनभने फेसबुकले पनि सर्टेन टाइम लिमिट मात्र अलाउ गर्छ, त्यो भनेको 15 to 20 minutes होला है हाम्रो लागि चाहिँ एटलिस्ट। I don't know, यसमा टेक्निकलमा म अलिकति रङ पनि हुनसक्छु, तर किन फेसबुकमा लाइभ त हामी गर्छौँ, तर आउनुहोस् क्लासमा पढौँ, जहाँनिर के भन्छ तपाईँको हामीले डिपिपीहरू दिन्छौँ, माने डेली प्र्याक्टिस पेपरहरू, जहाँ चाहिँ तपाईँले आज पढेको चिजहरू तपाईँहरूको लेसन वाइज तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूको टेस्टहरू लिन्छौँ हामी, तपाईँलाई जुनले चाहिँ तपाईँलाई अलिकति challenging as well as fun टाइपको चाहिँ टेस्टहरू हुन्छ। भने जापानिजमा अब तपाईँहरूलाई थाहा छँदैछ, जिएफटी दिएर तपाईँहरू चाहिँ अब एसएसडब्लु अथवा कुनै टाइपको वर्किङ भिजाहरूमा तपाईँ जाँदाखेरि एसएसडब्लु दिनुपर्छ। एसएसडब्लुलाई चाहिने जिएफटी को कुराहरू छ। जिएफटीको हरेक शनिबार हामीले के भन्छ त फ्री मोडल सेट इक्जामको गराउँदैछौँ है। हरेक शनिबार फ्री मोडल सेट जिएफटी जेएलपिटीहरू हाम्रो यहाँनिर फिजिकल्ली भइरहेको छ, तपाईँहरू यतातिर आउन सक्नुहुन्छ। सो फेसबुकमा मात्र लाइभ मात्र पनि पर्खेर नबस्छौँ होला है। रमेशजी यति भन्दै अब पछाडि जाउँ। सो महेशजीले ओरिएन्टेसन त बुझ्यो भन्नुभयो। सो ओरिएन्टेसनमा बुझ्नुपर्ने कुराहरू हामीले फ्याक्ट्स वान बाई वान गर्दाखेरि यति यसरी चाहिँ खान्जीहरू डिभिजन भएको छ भने फ्युचरमा हामी के पाउँछौँ मिनासान? फ्युचरमा हामी के पाउँछौँ है? यस्तै खान्जीहरू जोडिएर आउँछन् है। जुन यो छ यो आकीको खान्जी थियो, अब यिनीहरू पछि पछि धेरैवटा खान्जीहरूमा आउँछ है मिनासान। यसो गर्दै यो अर्को पनि हुनसक्छ है त। धेरैवटा खान्जीहरू चाहिँ ठ्याक्क अहिले यहाँनिर याद नभए पनि कुन टेक्निकली वर्डहरू छ, तर यिनीहरू चाहिँ आउँछ नि। सो यिनीहरूलाई हामीले प्र्याक्टिस गर्नलाई पहिला सुरु हामी प्र्याक्टिस मोड्युलमा जाउँ है त। आजको हामीले अर्को एउटा बुझ्नुपर्ने चिज प्र्याक्टिस मोड्युल है त। यो चाहिँ तपाईँहरूको लागि हेल्प हुनेछ साथीहरू। प्र्याक्टिस मोड्युलमा चाहिँ अब खान्जी प्र्याक्टिस गर्दाखेरि कसरी गर्ने त? पहिला सुरु त्यो क्यारेक्टर जुन खान्जी छ त्यसको मिनिङ बुझ्ने भन्नाले तपाईँहरूको खान्जी बुकमा प्रायः यसले डे, डेट अनि सन्डेको सन भनेर चाहिँ लाग्दो रहेछ होला। भने यो खान्जीको अर्थ चाहिँ के भयो त? यो खान्जीले के बुझाउँदछ त? दिनको खान्जी हो। भने टेक्निकली दिनदिनै गर्ने चिज केही छ भने र हामीले दिनदिनै गरिराख्ने चिजहरू छ र त्यसलाई हामीले दिनसँगै जोडेर बनाउनु पर्छ भने एउटा चिज त हामीले हिजो पनि भनेको थियौँ, निक्की। यो भनेको के हो? डेली डायरी अथवा दैनिकी। भने यसको खान्जी यो थियो है। सो निक्की वर्ड भए तापनि यसको खान्जी यो थियो। सो यो कसरी बन्न पुग्यो त? यसको चाहिँ हामीले अर्थ बुझ्नुपर्छ। यो खान्जीले के भन्दैछ? दिन अथवा डेट भने यो टेक्निकल्ली चाहिँ दिन अथवा डेली गरिने चिजहरूमा चाहिँ आइहाल्छ जसरी पनि। सो हामीले मेन बुझ्नुपर्ने यसको मिनिङ, अनि त्यसपछि यसले दिने भोक्याबुलरी है, अनि यसले दिने भोक्याबुलरी। सपोज अब निचियोबी भनेको छ, भनेको त सन्डे हो, यो त भोक्याबुलरी त हो, तर यसको चाहिँ खासै त्यो भएन। तर पछि अब हामी चुइताची त भन्छौँ मिनासान, चुइताची भन्नाले फर्स्ट डे भन्दैछ नि, दिनमा यता आउँदैछ, दिनमा आउँदैछ यता। इभन मिक्खा जहाँनिर यो चुइताची फुचुकापछि खाको लाइन सुरु हुन्छ डेलाई काउन्ट गर्दा, यता यो खान्जी भन्छ है, यसले यता हाम्रो यो खान्जीले खा पनि दिन्छ भने योले चाहिँ के भन्छ त third day of the month. So दिनसँग रिलेटेड चिज छ भने यसले यो खान्जीले तपाईँहरूको प्रिसाइज वर्ड मात्र होइन कि यो खान्जीको मिनिङ लाग्ने शब्दहरू वा मिनिङ लाग्ने चाहिँ के भन्छ त भर्बहरू जुनसुकै होस्, यसको अर्थ यसको मिनिङ केमा लाग्न सक्छ, भर्बमा लाग्न सक्छ। Then of course यसले भर्ब टाइप, यो खान्जीले भर्ब टाइपको वर्ड्सहरू बनाउँछ। Then next यसको मिनिङ जुन हामी वर्ड भन्छौँ, एउटा शब्द बन्छ, यसको अर्थ, त्यो खान्जीको अर्थ, त्यो अर्थ आइदर एडजेक्टिभमा लाग्न सक्छ, विशेषण, यसको नलाग्ला त अरूहरू धेरै छन् नि त। अनि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ पहिला सुरु खान्जीलाई डिप डाइभ गर्नलाई है। सबैजना बुझ्नुहुन्छ? यतिसम्म चाहिँ क्लियर छ? पहिला सुरु हामीले क्लियर हुनुपर्ने चिजहरू यी हुन्। त्यसपछि हामीले चाहिँ यो गरेर बल्ल चाहिँ खान्जीको मिनिङ चाहिँ यो हो, यिनीहरू यसरी यसरी यतिवटा ठाउँमा चाहिँ युज भइरहेछ भनेर हामीले बुझेर अनि त्यसपछि भोकाबुलरी कन्ठ गर्ने मिनासान। त्यो पनि अब हिरागानाको प्र्याक्टिस थ्रु होइन, डाइरेक्टली खान्जीको प्र्याक्टिस थ्रु हामी भोकाबुलरी कन्ठ गर्दछौँ। अब तपाईँहरू N5 लेभलमा हुनुहुन्छ भने हामी सुरुमा N5 लेभलको भोकाबुलरी कन्ठ गर्नेछौँ। बेसिकली खान्जीसँग रिलेटेड जुन जुन भोकाबुलरी छ त्यो बेसिक लेभलदेखि हायर कम्प्लेक्स लेभलसम्म हामी त्यसको वर्ड वाइजहरू चाहिँ हामी त्यसको चाहिँ अध्ययन गर्छौँ, त्यसलाई लेख्न सिक्छौँ। साथसाथै जब यो कम्प्लेक्स हुँदै जान्छ तपाईँहरूले यो टेक्निकल आइडियाहरू बुझ्दै जानुहुन्छ, तब हाम्रो एनालाइसिसको मजा नै छुट्टै हुन्छ साथीहरू। किनभने तपाईँहरूले यो यही हुनुपर्छ सेन्से भन्ने टाइपको कुराहरू गरेपछि चाहिँ एनालाइसिस अझै पनि रमाइलो हुन्छ। मैले चाहिँ यति भनेको छु। सो बुझ्यो गाइज, खान्जी भनेको के हो त? यस्तो क्यारेक्टरहरू जुनले चाहिँ तसर्थ अर्थ दिन्छ, ठ्याक्कै अर्थ दिन्छ होइन, तर ती अर्थहरू कुनै क्रियापद विशेषण यिनीहरूमा विभाजित भएका हुन्छन् भने यो विभाजनमा चाहिँ हामीले भोकाबुलरी अथवा शब्दकोशमा यी विभाजित कुराहरू पढ्नुपर्छ। तर अब भोकाबुलरी हिरागानामा पनि छ, खान्जीमा पनि छ भने हामीले अब यहाँबाट बुझ्नुपर्ने चिज चाहिँ जब हिरागानाको खान्जी के अरे भोकाबुलरी आउँछ, जब हिरागानाको भोकाबुलरी आउँछ, जब हिरागानाको भोकाबुलरी आउँछ अथवा के भन्छ त भोकाबुलरीमा जोडेको हुन्छ खान्जी जहिले पनि, तपाईँहरूले याद गर्नुहोस् है। मिनानो निहोङ्गो त सबैजनाले साथीहरूले पढ्नुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ, भोकाबुलरीमा जहिले पनि खान्जी हुन्छ। र अब तपाईँहरूले बुझ्नुहुन्छ कि जुन खान्जीहरू यता छन् होइन, जुन ए my mistake, जुन खान्जीहरू यता आउँछन् मिनासान होइन, यो खान्जीहरूको चाहिँ मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो। सो यो मिनिङ बुझेर कुन टाइपको वर्ड हो भन्ने त नाउन प्रोनाउन कुन टाइपको वर्ड हो बुझेर यसलाई के भन्छ लेखेर प्र्याक्टिस गर्छौँ मिनासान। तर तपाईँहरूलाई थाहा नै छ, जस्तो वर्ड बने पनि यो खान्जीबाट जस्तो वर्ड बने पनि यो खान्जीबाट तपाईँहरूलाई थाहा नै हुन्छ, त्यो केही न केही चिज चाहिँ त्यहाँनिर रिटर्न भनेर आएको नै हुन्छ। यो चिज पनि हामी गहिरो अध्ययन गर्नेछौँ है त मिनासान। यतिसम्म बुझिन्छ गाइजहरू खान्जीको एनालाइसिस गर्ने तरिका before we deep diving है त। खान्जी भनेको सो आजबाट थाहा पाउनुहोस्, एउटा कुरा मात्र होइन, खान्जी भनेको अर्थ हो जुन धेरैवटा शब्दहरूमा एकै हिसाबले जोड्न सक्छ है त। एक दुई दिन म एक दुई दिन के भन्छ त घुम्न जान्छु भन्दा इची निची इची नि निची इची नि निची त यहाँनिर दिनको खान्जी आइरहेछ होइन। म जनवरी 1 तारिकमा चाहिँ घर आउँछु भन्दा इची गाचु इची निची है त। एक दुई दिन फर्स्ट तारिक है त, जनवरी 1 होइन चुइता चिमिनासान चुइता यसमा आउँदैछ होइन। पछि गएर अब निचियोबीको सन्डेको भइहाल्यो, त्यो वाला चाहिँ नामाकरण हो, नाउनिफिकेसन। बाँकी यस्तै गरी जोडिँदै जाने। अब निकै अघि नै आएको थियो यो खान्जी त नबिर्स्यौँ होला मिनासान है त। किनभने यो डेली डायरी म तपाईँहरूलाई किन बताउँदैछु भने डेली तपाईँहरूले पनि खान्जीको प्र्याक्टिस गरेर आफ्नो नोटहरू जस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। ठिक छ? यहाँसम्म चाहिँ कस्तो तपाईँलाई सजिलो गाह्रो कस्तो लागिरहेछ यो? तपाईँ अब महेशजीले खान्जीको कति क्लासको चाहिँ कति हो भनेर सोध्नुभएको छ। यो चाहिँ 4000को कोर्स हो। यसमा डिस्काउन्टहरू पनि अभाइलेबल छ होला कुनै सेसन्स हेरेर सपोज। तर अब यो अमाउन्टमा नजाउँ गाइज, यो चाहिँ तपाईँहरूले यसको चाहिँ फाइदा उठाउँ। किन भन्दाखेरि हामीले पढ्न बाँकी चाहिँ भनेको तपाईँहरूको N5देखि N1सम्म आउँदा 120, 350, 500, 800 अनि 1200 गर्दा गर्दै हामी जमाजमी चाहिँ तपाईँहरूको 10,000वटा खान्जी हुन्छ। 10,000वटा खान्जीमा एउटा एभरेज जापानिजलाई चाहिँ 4,000देखि 5,000वटा खान्जी चाहिँ आउनै पर्ने हुन्छ मिनासान है त। 4,000देखि 5,000वटासम्म खान्जी आउनै पर्ने हुन्छ, बुझिन्छ? सो यस कारणले गर्दाखेरि प्राइस भन्दा पनि तपाईँहरूको जापानिजको पढाइलाई नै त्यति धेरै सपोर्ट हुने कुरा हो यो है। सो फाइनल त्यो यताउति कुराहरू छोड्दै हामीले चाहिँ यो गरेको एनालाइसिस, जस्तै यो खान्जीको कुराहरू अनि गेमको कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो? अब यसले चाहिँ अलिकति अगाडि बढ्न मद्दत होला जस्तो लाग्यो कि लागेन? अब खान्जी अझै पनि मजाले निहालेर हेर्न सकिन्छ जस्तो कि लागेको छ कि छैन साथीहरू? यति चाहिँ भनौँ त है त। एम्बिसन गुरुमा एपमा हुने साथीहरूले चाहिँ च्याटमा भन्नुहोस् होला र त्यसपछि हाम्रो फेसबुकमा हुनुभएका साथीहरूले कृपया कमेन्ट गर्नुहोला है। म सबैको कमेन्टहरू हेर्दैछु है। टेन्सन नलिनु महेश सर, महेश सान हजुरलाई चाहिँ हाम्रो एम्बिसन गुरुबाट फोन आउँछ है। सो यति भन्दै गाइज, अझै पनि हाम्रो खान्जीको क्लास, ओरिएन्टेसन क्लास 30 मिनट्सको है मिनासान है। सान्जी पुन दाके देश मिनासान, सान्जी पुन दाके देश। त्यसकारण ए त सबै चिजहरू तपाईँहरूले बुझ्नुभयो भन्ने आश गर्दैछु। नबुझ्नु भएको खण्डमा एकचोटि मेसेज गर्न अथवा च्याट गर्न चाहिँ तपाईँहरू नहट्नु होला है। हुन्छ, यति भन्दै है त अब क्लास पनि एन्डिङ गर्ने टाइम आएको छ र म सबैजनालाई सन्डे पर्खिँदैछु है। सबैजना सन्डे त 7/27 नेक्स्ट सन्डेबाट म तपाईँहरूलाई पर्खिँदैछु। तपाईँहरू अवश्य नै क्लासमा आउनुहोस् र हामी खान्जीको एउटा मिठो र के भन्छ रमाइलो साथसाथै पढ्दै गर्दै ज्ञानको सँगै ज्ञानिलो भनौँ, त्यस्तो कुरा चाहिँ अब त्यस्तो खाले क्लास सुरु गर्छौँ जुनले चाहिँ खान्जीलाई गाह्रो होइन, शत्रु होइन, अलिकति मित्रै बनाइदिन्छ। ल मिनासान, यति भन्दै आजलाई धन्यवाद। क्योमा आरिगातो गोजाइमासिता मिनासान है, ने सायोनारा।